सबैजना नमस्कार। विशेष आज यो पत्रकार सम्मेलन डाकिएको छ सिक्किम अकादमीको तत्त्वावधानमा र यहाँ हामी माझमा हजुर सबै पाल्नुभएको छ। विशेष यसमा अगुवाई गर्ने हाम्रो प्रवीण फालिङ भाइ हुनुहुन्छ। उहाँसँग हिजो सल्लाह भएर हामीले यो पत्रकार सम्मेलन आज गरौँ भन्ने सल्लाह भयो। अपर्चर भनौँ न, र पनि यति मात्रामा तपाईँहरू सबै पाल्नुभएको छ र तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु र स्वागत पनि गर्न चाहन्छु। र हाम्रो सिक्किम अकादमीका अध्यक्ष महोदयको अनुमति लिँदै आजको यो जुन पत्रकार सम्मेलन छ यसमा विशेष गरेर अघि यहाँ सरले भन्नुभएको जस्तो सिक्किम अकादमीमा एउटा लाइब्रेरी छ, जुन लाइब्रेरी चाहिँ एकदम नितान्त आवश्यक रहेछ र त्यो नेसनल लेभलको लाइब्रेरी बनाउनु लागि चाहिँ हामीहरूले एनबी भण्डारी डिग्री कलेजबाट दिना सुब्बा जो लाइब्रेरियन त्यहाँको एक्सपर्ट हुनुहुन्छ उहाँलाई हामीले डेपुटेसनमा ल्याएर यहाँ काम गर्दैछौँ र धेरै कामहरू भइसकेको छ। त्यो जब डिटेल्स त्यो कामको बारेमा उहाँले भन्नुहुन्छ र हामी त्यही सिलसिलामा सिक्किमभरिको मात्र नभएर सिक्किमदेखि बाहिरको पनि सबै लाइब्रेरियनहरूको निम्ति वा एउटा एप्स भन्छ है त्यसलाई, सफ्टवेयर छ, त्यो सिस्टमलाई कसरी अघि बढाउनु पर्ने र त्यहाँबाट हामीलाई के के फाइदा हुन्छ त्यो विषयमा हामी वर्कसप 5 दिनको वर्कसप गर्दैछौँ 27देखि 31सम्म यो मे भित्रमा। र त्यसको भेन्यूहरू हामीले तोकिसकेका छौँ र सबै तयारीहरू गरिसकेका छौँ र त्यो विषयमा हजुर सबैलाई यहाँ प्रचार प्रसारको निम्ति आज यहाँ निम्तो गरिएको हो। र अगाडिको कार्यक्रम म यहाँ हाम्रा सिक्किम अकादमीका अध्यक्ष महोदयलाई अगाडि निम्त्रण चाहन्छु।
यहाँहरू सबैलाई नमस्कार। तपाईँहरू जति पनि उपस्थित हुनुभएको छ यहाँ, तपाईँहरू अब राज्यको चौथो स्तम्भ, राज्यको मात्र नभएर राष्ट्रकै तपाईँहरूलाई चौथो स्तम्भ मानिन्छ र यहाँहरूलाई हामीले आजको दिनमा यसरी हामीले दुःख दिएको कारण चाहिँ विशेष गरी सिक्किम एकाडेमीले एउटा राष्ट्र स्तरीय लेभलको यो लाइब्रेरी साइन्समाथि एउटा वर्कसप राख्ने हामीले निर्णय गरेका छौँ र त्यो वर्कसप चाहिँ अघि हाम्रो महासचिवले यहाँलाई भनिहाल्नुभयो, 27 तारिक मेदेखि 31 तारिक मेसम्म यो चल्छ र हामीले त्यसको लागि रिसोर्स पर्सनहरू, राम्रो राम्रो रिसोर्स पर्सनहरू हामीले छानेर बाहिरबाट बोलाएका छौँ। जस्तो दिल्ली युनिभर्सिटीबाट आउनुहुँदैछ, अलीगढ मुस्लिम युनिभर्सिटीबाट पनि प्रोफेसरहरू आउनुहुँदैछ। अनि यो वर्कसपमा क्लास चलाउनको लागि एक्सपर्ट पनि दिल्ली युनिभर्सिटीबाट नै आउनुहुँदैछ र 3जना हाम्रो रिसोर्स पर्सनहरू चाहिँ बाहिरबाट आउनुहुँदैछ। र विशेष गरी यहाँलाई पनि थाहा भएको कुरो हो, हिजो आज युवा पिँढीमा मात्र होइन प्रौढहरूमा पनि पढ्ने आदत चाहिँ एकदमै हराउँदै जाँदैछ। पढ्न सबैलाई अल्छी लाग्दैछ अथवा पढ्न समय छैन। तर मलाई लाग्छ पढ्न समय नभएको होइन, समय चाहिँ व्यवस्थित गर्दा हुन्छ। समयले मान्छेलाई कहिले पनि पुग्दैन, तर त्यो भएकै समयलाई हामीले व्यवस्थापन गर्न सक्यौँ भने त्यो पाइएको जति समय छ त्यहीबाट पनि धेरै काम गर्न सकिन्छ। तर मलाई लाग्छ अथवा मैले देखेको चाहिँ के छ भनेदेखि हामी अल्छी गर्दैछौँ, हामी पढ्न अल्छी गर्छौँ, हामीलाई छिटो चाहिन्छ सबै कुरो, जानकारी पनि छिटो चाहिने, सबै कुरो हामीलाई छिटो चाहिने र छिटो गर्ने यो प्रक्रियामा हामीलाई धेरै नोक्सान हुँदै गएको मलाई लाग्छ र त्यसकै प्रतिफल हो हिजो आज लाइब्रेरीको एकदमै मूल्य चाहिँ हामीले देख्न छोडे जस्तो लाग्छ। हिजो आज हामीले लाइब्रेरीलाई चाहिँ एउटा किताबको थुप्रो मात्रै मान्ने गरेको जस्तो मलाई लाग्छ। तर लाइब्रेरी त किताबको थुप्रो होइन रहेछ नि। किताब त एउटा ठुलो विज्ञान रहेछ, लाइब्रेरी त एउटा ठुलो विज्ञान रहेछ। यो आफैमा एउटा विज्ञान रहेछ। जसो अरू विज्ञान छ, जीव विज्ञान, के अरे अरू रासायनिक विज्ञान, भौतिक विज्ञान हो यस्तो भने जस्तो लाइब्रेरी पनि एउटा आफैमा एउटा ठुलो विज्ञान रहेछ। अनि लाइब्रेरी चाहिँ कुनै पनि व्यक्तिको निम्ति नुन जतिको आवश्यक छ त्यतिकै लाइब्रेरी पनि आवश्यक पर्दो रहेछ भन्ने मैले बुझेको छु। लाइब्रेरी छैन भने चाहिँ जीवन अपुरो हुने रहेछ भन्ने पनि मैले बुझेको छु। र यस्तै बुझाइले गर्दाखेरि र सिक्किम एकाडेमीले पनि सम्भव भएदेखि चाहिँ एउटा नेसनल लेभलको लाइब्रेरी स्थापना गरेर चलाउनु पर्ने यो सिक्किम एकाडेमीको संविधानमा छ। र तर हिजो आजसम्म चाहिँ स्थानको अभावले गर्दाखेरि त्यो ठुलो नेसनल लेभलको लाइब्रेरी चाहिँ हामीले व्यवस्थापन गर्न सकेको छैन। र अहिले हाम्रो लाइब्रेरी सानै आकारमा छ। तर अर्को कुरो अब यहाँ लाइब्रेरियन एक्सपर्टहरूसँग, लाइब्रेरी एक्सपर्टहरूसँग बुझ्दै जाँदाखेरि लाइब्रेरीको लागि ठुलो घर पनि नचाहिने रहेछ। लाइब्रेरीलाई हिजो आज त डिजिटलाइज गरेर धेरै यो डिजिटलाइजेसनको प्रोसेसबाट लाइब्रेरी त व्यक्ति व्यक्तिमा अनि व्यक्तिको घर घरमा पुर्याउन सकिने रहेछ। त्यो कुनै एउटा बिल्डिङको एउटा कोठामा किताबहरू थुपारेर मात्रै लाइब्रेरी नबन्ने रहेछ। हिजोआजको यो आधुनिक तकनिकी अनुसार चाहिँ लाइब्रेरी चाहिँ व्यक्ति व्यक्तिमा अनि घर घरमा पुर्याउन सकिने रहेछ। यो मिडिया अथवा यो अहिलेको आधुनिक सिस्टमद्वारा। त्यसले गर्दाखेरि पनि मैले हाम्रो सिक्किम एकाडेमीको लाइब्रेरीलाई अटोमेसन गर्नु पर्यो, डिजिटलाइजेसन गर्नु पर्यो भनेर तादोङ डिग्री कलेजबाट लाइब्रेरी साइन्समाथिको जानकार एक महिला, हाम्रै सिक्किमकी छोरी डाक्टर दिना सुब्बालाई मैले उहाँलाई केही समयको निम्ति यहाँ सिक्किम एकाडेमीमा मैले उहाँलाई उहाँको सहयोग मागेको छु। शिक्षा विभागको अन्तर्गत उहाँ तादोङ कलेजमा हुनुहुन्थ्यो र शिक्षा विभागलाई अनुरोध गरेर उहाँको सेवा चाहिँ केही महिनाको लागि यहाँ सिक्किम एकाडेमीमा त्यो हाम्रो सानो लाइब्रेरीलाई अटोमेसन गर्नु, डिजिटलाइजेसन गर्नुको लागि उहाँलाई मैले अहिले यहाँ उहाँ हामीसँग हुनुहुन्छ र उहाँबाट धेरै जानकारी पाइयो र त्यो जानकारी अनुसार चाहिँ एउटा नेसनल लेभलको वर्कसप राख्न चाहिँ एकदमै जरुरी भएको देखेकोले गर्दाखेरि चाहिँ सिक्किम एकाडेमीले यो 5 दिने वर्कसप हामी आयोजन गर्दैछौँ। मैले अघि नै भने त्यो वर्कसपमा 3जना लाइब्रेरीको अब रिसोर्स पर्सनहरू बाहिरबाट हामीले उहाँहरूलाई निम्त्याएका छौँ। उहाँहरू आउनुहुन्छ, उहाँहरूले लेक्चर दिनुहुन्छ र विशेष गरी त्यो 5 दिनभित्र पनि 3 दिन चाहिँ प्र्याक्टिकल ट्रेनिङ नै हुनेछ। यो कोहा सिस्टममाथि, कोहा एउटा सफ्टवेयर हुँदो रहेछ, त्यो सफ्टवेयरमाथि 3 दिन चाहिँ प्र्याक्टिकल क्लासै लाग्छ। र त्यो क्लास चलाउनको लागि पनि एक्सपर्ट हामीले दिल्ली युनिभर्सिटीबाट हामीले निम्त्याएका छौँ, उहाँ पनि आउनुहुन्छ। र यसरी यो 5 दिने वर्कसप हुन गइरहेछ। र अब यो 5 दिने वर्कसपबाट टेक्निकल बेनिफिट के हुन्छ, हाम्रो जति पनि स्टेक होल्डरहरू छन्, अब सिक्किमभित्रको जति पनि लाइब्रेरीहरू छन् अनि नेसनल लेभलको भएकोले गर्दाखेरि हाम्रो अरू अरू स्टेटबाट पनि केही सङ्ख्यामा हामी पार्टिसिपेन्टहरू लिँदैछौँ। यो हाम्रो उद्देश्य चाहिँ भोकल फर लोकल भएकोले गर्दाखेरि विशेष गरी चाहिँ हामी लोकललाई नै प्राथमिकता दिने गरेका छौँ र जम्मा 50वटा सिटमा सम्भव भयो भने चाहिँ 30 सिट चाहिँ हाम्रो यहाँको स्थानीय लाइब्रेरियनहरू अनि बाँचेको अब 10-15वटा सिट कति हुन्छ त्यो मात्रै हामी अरू स्टेटहरूकोहरूलाई हामी मौका दिने हाम्रो उद्देश्य हो। र अघि मैले भने जस्तो यो वर्कसप गरेर यो वर्कसपको आयोजन गरेर टेक्निकल फाइदा के हुन्छ हाम्रो यहाँको लाइब्रेरियनहरूलाई अनि सरकारलाई पनि के फाइदा हुन्छ त्यो विषयमा चाहिँ हाम्रो लाइब्रेरियन एक्सपर्ट डाक्टर दिना सुब्बा हुनुहुन्छ, उहाँलाई यहाँहरूले उहाँकोबाट जानकारी लिनुभयो भने चाहिँ राम्रो हुन्छ। र मेरो भनाइ यति नै हो। धन्यवाद। उहाँले सोध्नुहुन्छ।
कतिजना आइसक्यो?
अहिलेसम्म कति आयो उहाँलाई
ओके, तपाईँहरू सम्पूर्ण प्रेसमा आउनुभएकाहरूलाई मेरो नम्र स्वागत तपाईँलाई सिक्किम एकाडेमीमा। सर्वप्रथम चाहिँ सरहरूको अनुमति लिँदै म पनि तपाईँलाई अलिकति यो वर्कसप विषयमा केही जानकारी दिन चाहन्छु। मेरो परिचय तपाईँले पाइसक्नुभयो। म तादोङ कलेजको लाइब्रेरियन हुँ र केही समयको लागि चाहिँ मलाई अहिले यहाँनिर यो सिक्किम एकाडेमीको लाइब्रेरी जुन चाहिँ एउटा भर्खर इस्टाब्लिस भएको छ र यसलाई चाहिँ हामीले कसरी अटोमाइज गर्ने भन्ने हेतुले चाहिँ उहाँहरूले मलाई एउटा रिक्वेस्टमा लिनुभएको र मेरो समय सकिनै लागेको छ। तर पनि जुन चाहिँ कामको लागि आएको मैले अहिले 80% कामहरू हामीले सकिसकेको छौँ र सायद यो मलाई लाग्छ यो प्रेसमा प्रथम कुरो होला सायद एउटा लाइब्रेरियनसँग हाम्रो इन्टरेक्सन हुँदै गरेको है। र एउटा यो ठुलो एउटा मलाई एउटा गर्व पनि लागिरहेको छ आज लाइब्रेरीको विषयमा केही भन्नु पाउँदाखेरि। र सबैभन्दा पहिला चाहिँ म अलिकति सिक्किम एकाडेमीको लाइब्रेरीको विषयमा कुरा गर्छु अनि योभन्दा पहिला चाहिँ म अलिकति एउटा मेरो हृदयको तहबाट धन्यवाद पनि दिन चाहन्छु सिक्किम एकाडेमीलाई, जसले चाहिँ मलाई यो प्लेटफर्म दिनुभयो। आज उहाँकै आज यो मद्दतमा चाहिँ आज हामीले यो वर्कसप पनि गराउन गइरहेको छौँ। र सबैभन्दा पहिला चाहिँ सिक्किम एकाडेमीको लाइब्रेरी अहिले जुन चाहिँ हाम्रो सुरुमा जुन चाहिँ अहिले बनिँदै गरेको छ, यसमा चाहिँ तपाईँको हाम्रो कलेक्सन नियरली 10,000 कलेक्सन छ है। 10,000 कलेक्सन अहिले हाम्रो नियरली छ र जति पनि इङ्ग्लिस पोर्सनकोहरू चाहिँ हामीले यसलाई चाहिँ क्लासिफिकेसन गरेर हामीले अटोमेसनमा हामीले गरिसकेको छौँ। र रहल अब हिन्दी, नेपाली, भुटिया, लेप्चा, लिम्बू अरू जातिको बुकहरूलाई चाहिँ हामीले अब गर्दैछौँ। र उहाँहरूको चाहिँ ठुलो एउटा इच्छा चाहिँ उहाँको कन्स्टिट्युसनमा चाहिँ यो लाइब्रेरी चाहिँ एउटा नेसनल लेभलको हुनुपर्छ भन्ने हेतुले चाहिँ उहाँहरूको पनि एउटा ठुलो चाहना भएको कारणले गर्दाखेरि चाहिँ उहाँले अहिले यो हामीलाई मलाई ल्याउनु भयो अटोमेसन गर्नुको लागि। र सबैभन्दा पहिला चाहिँ तपाईँहरूलाई म एउटा के चाहिँ जानकारी दिन चाहन्छु भनेदेखिलाई चाहिँ अहिले हाम्रो मेन अब म मुद्दामा आउँदाखेरि, वर्कसपको मुद्दामा आउँदाखेरि चाहिँ यो वर्कसप चाहिँ हामीले गर्नु किन जरुरी पर्यो भन्दाखेरि चाहिँ हेर्नुहोस्, सिक्किममा लाइब्रेरी धेरै जग्गा छ, सबै जग्गा नै भन्दा जिपियुसमा छ तपाईँको, पिएससीमा छ तपाईँको डिस्ट्रिक्टमा छ तपाईँको, सब डिभिजनमा छ तपाईँको, स्कुलतिर पनि सबै स्कुल कलेज सबै जग्गा छ। त तपाईँले अहिले अलिकति मिडियाहरूले पनि तपाईँहरूले एउटा म तपाईँलाई यो प्रेसबाट तपाईँहरूले एउटा म रिक्वेस्ट पनि गर्न चाहन्छु, तपाईँहरूले एउटा आह्वान पनि गर्न चाहन्छु। तपाईँहरूले धेरै धेरै प्रोग्रामहरू तपाईँले कभरेज गर्नुहुन्छ है, तर एउटा यो एकदमै एउटा मुद्दा चाहिँ के हो भन्दाखेरि हाम्रो लाइब्रेरी, किनभने हाम्रो अलरेडी सरकारको धेरै लाइबिलिटी त्यसमा छ नि त, खर्च धेरै भएको छ नि त, किन सबै लाइब्रेरीलाई स्यालेरी दिनुपर्छ है। तर त्यो लाइब्रेरीहरूको अवस्था कस्तो छ र त्यो लाइब्रेरीले चाहिँ हाम्रो समाजको अपलिफ्टमेन्टको लागि, प्रोग्रेसको लागि हाम्रो लाइब्रेरीले पनि ठुलो भूमिका खेल्नु सक्छ नि। जस्तै हिजो एउटा नमुना के तपाईँहरूलाई हिजो एउटा मेन्टल हेल्थ प्रोग्रामहरू भइरहेको थियो, त्यसमा पनि मैले एक दुईवटा फिडब्याक पनि उहाँलाई दिने मौका पाएँ त्यसमा चिन्तन भवनमा है।
चिन्तन भवन।
त्यसमा त के भन्दाखेरि चाहिँ उहाँहरूले अब टिचरहरूलाई ट्रेन गर्नुहुँदैछ, तर जब हाम्रोमा अलरेडी ह्युमन रिसोर्सेस एक्जिस्ट छ भनेदेखिलाई जब गभर्मेन्टले यत्रो लाइबिलिटी लगाएर चाहिँ हाम्रो लाइब्रेरी प्रोफेसन सबै जग्गा राखेको छ भने हामीले उनीहरूलाई किन युज नगर्ने? किनभने लाइब्रेरियन भनेको चाहिँ एउटा तपाईँको खालि ताकमा राखेको किताबलाई मिलाउने, थन्काउने, दिने मात्रै होइन। लाइब्रेरी भनेको चाहिँ तपाईँको इन्फर्मेसन रिसोर्स सेन्टर हो, जहाँनिर हर प्रकारको इन्फर्मेसन एभाइलेबल हुन्छ। अनि जसले चाहिँ इन्फर्मेसन दिन्छ उहाँलाई चाहिँ हामीले लाइब्रेरी मात्रै नभएर उहाँहरूले लाइब्रेरीहरू चाहिँ एउटा इन्फर्मेसन डिसेमिनेटर हो है। त्यसले गर्दा उहाँहरूले चाहिँ जुन पनि सूचनाहरू चाहिँ उहाँले जनता कहाँ पुऱ्याउनु सक्छौँ नि हामीले। हाम्रो मेन काम चाहिँ त्यो हो, हाम्रो मेन काम चाहिँ युजर सेटिस्फ्याक्सन हो। त्यसले गर्दाखेरि चाहिँ मैले उहाँलाई यो पनि प्रस्ताव राखेँ, तपाईँले लाइब्रेरीलाई पनि ट्रेनिङ गराएर चाहिँ हामीले आम जनतामा हामीले इन्फर्मेसन पुऱ्याउनु सक्छौँ भनेर। त अहिले तपाईँले हेर्नुभयो भनेदेखिलाई चाहिँ हाम्रो वर्कसपको मेन हामीले राखेको यो के हो, अर्गनाइज गरेको के कारण हो भन्दाखेरि चाहिँ कोहा भनेको चाहिँ एउटा इन्टिग्रेटेड लाइब्रेरी म्यानेजमेन्ट सफ्टवेयर हो, ILMS भन्छ हामीले यसलाई, integrated library management software system हो यो चाहिँ। र यो कोहा चाहिँ एउटा न्युजिल्यान्डबाट आएको यो हो। त्यो कोहाको यसको अर्थ हुन्छ गिफ्ट। यो चाहिँ एउटा फ्री, यो चाहिँ ओपन सोर्स सफ्टवेयर हो। जस्तै हामीले तादोङ कलेजमा हामीले सोल चलाउँदैछौँ, एक दुईवटा कलेजमा सोल गर्दैछ। यो सोल चाहिँ फेरि तपाईँको सफ्टवेयर अफ युनिभर्सिटी लाइब्रेरी हो, तर यसमा चाहिँ तपाईँलाई हाम्रो पेड हो। तर वेरेस कोहा चाहिँ हामीले किन कोहालाई अर्गनाइज गर्ने कारण चाहिँ के हो भन्दाखेरि चाहिँ कोहा चाहिँ तपाईँको ओपन सोर्स सफ्टवेयर हो। र यो कोहाको सफ्टवेयर चाहिँ हामीले चाहिँ यदि ट्रेनिङ पायो भनेदेखिलाई, यो प्रकारको हामीले वर्कसप गराएर हामीले ट्रेनिङहरू पायो भनेदेखिलाई चाहिँ हामी इन्डिभिजुअल लाइब्रेरी प्रोफेसनलले चाहिँ यसलाई सिकेर चाहिँ आफै इन्स्टलेसन गरेर अनि आफै लाइब्रेरीमा चाहिँ तपाईँको अब लाइब्रेरी तपाईँको पब्लिक लाइब्रेरी पनि हुन्छ, तपाईँको एकाडेमिक लाइब्रेरी पनि हुन्छ, तपाईँको धेरै प्रकारको लाइब्रेरी हुन्छ त्यहाँनिर। त तपाईँको लाइब्रेरीलाई कुन प्रकारको चाहिएको तपाईँलाई, तपाईँको आफ्नो लाइब्रेरीलाई तपाईँले कस्टमाइज गर्नु सक्नुहुन्छ। तपाईँको यो होइन कि जुन चाहिँ अब जस्तै फर इक्जाम्पल सोलमा जे छ तपाईँले त्यही गर्नुपर्छ, तर तपाईँको ओपेक जुन चाहिँ तपाईँको कोहा छ, कोहा चाहिँ तपाईँले आफ्नो तरिकाले तपाईँलाई जस्तो प्रकारको लाइब्रेरी चाहियो, तपाईँलाई कुन लाइब्रेरीमा तपाईँले के के राख्नुहुन्छ, कुन प्रकारको तपाईँलाई चाहियो, तपाईँको त्यो प्रकारको कस्टमाइजेसन तपाईँको यसमा अप्सन भएको कारणले गर्दाखेरि चाहिँ हामीले कोहालाई हामीले बढावा गरेको। अनि अहिले तपाईँले लेटेस्ट तपाईँले हेर्नुभयो भनेदेखिलाई हाम्रो सिक्किम युनिभर्सिटी कोहा चलाउँदैछ, हामी सिक्किम एकाडेमीले कोहा हामीले इन्स्टल गरेको छौँ, अनि नाम्चीको DGRLF library भन्ने छ, उहाँले कोहा चलाउँदैछ। र कोहाको चाहिँ अर्को एउटा के पनि छ भन्दाखेरि चाहिँ यो चाहिँ ओपन सोर्स सफ्टवेयर भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले आफैलाई हामीले यसरी ट्रेनिङ पाएर हामीले आफै चाहिँ ट्रेन भयो भनेदेखिलाई, हामी आफै इम्पावर भयो भनेदेखिलाई चाहिँ यहाँनिर कसैको जरुरी पर्दैन है, हामी आफै सब्जेक्ट एक्सपर्ट हुन सक्छौँ। त्यो कारणले गर्दाखेरि पनि हामीले यो कोहाको हामीले अर्गनाइज, हामीले यो वर्कसप अर्गनाइज गरेको। त यो अर्गनाइज गर्दाखेरि हाम्रो सबैभन्दा ठुलो कुरो के हो भन्दाखेरि चाहिँ धेरै जग्गामा हाम्रो सबै स्कुलदेखि लिएर कलेज सबै जग्गा लाइब्रेरी गभर्मेन्टले लाइब्रेरी खोलिदिएको छ, इस्टाब्लिस गरेको छ। अनि त्यहाँनिर लाइब्रेरियन पनि त्यहाँनिर हामीले सबैले त्यहाँनिर एपोइन्ट भइसकेको छ। त अहिले हेर्नुभयो भनेदेखिलाई चाहिँ हाम्रो लाइब्रेरीहरू चाहिँ पेन र रेजिस्टरमा चलिरहेको छ, ट्रेडिसनल वेमा भनौँ न, म्यानुअल वेमा नै चलिरहेको छ हाम्रो लाइब्रेरी। त यो कोहा लिएपछि चाहिँ यो कोहा अर्गनाइज गरेर चाहिँ यो वर्कसप अर्गनाइज गरेर चाहिँ हामीले कोहा सिकाउनु पायौँ र कोहा सबैजनाले सिक्यो भनेदेखिलाई चाहिँ आज पेन र पेपरदेखि लिएर चाहिँ हामीले अझै हाम्रो लाइब्रेरी अपग्रेड गरेर हामीले यसलाई मोडर्नाइज गर्नु सक्छौँ। हामीले हाम्रो लाइब्रेरी चाहिँ ICT tools use गरेर चाहिँ हामीले यसलाई चाहिँ हामीले अटोमेसन गर्नु सक्छौँ र अटोमेसन गरेपछि चाहिँ हामीले फेरि चाहिँ त्यो लाइब्रेरीलाई चाहिँ हामीले स्टुडेन्टहरू चाहिँ लाइब्रेरीमै आउनु परेन नि, उनीहरूले मेरो लाइब्रेरीमा के छ भनेर जान्नुको लागि चाहिँ उनीहरूले चाहिँ त्यहाँनिर हाम्रो यो सिस्टममा चाहिँ तपाईँको ओप्याक भन्ने हुन्छ, अनलाइन पब्लिक एक्सेस क्याटलग भन्छ। त्यो चाहिँ तपाईँले घरमै बसी बसिकन तपाईँले के गर्नु सक्नुहुन्छ, तपाईँले त्यो पर्टिकुलर लाइब्रेरीको वेबसाइटमा गएर चाहिँ तपाईँले चाहिँ त्यहाँको अनलाइन पब्लिक एक्सेस क्याटलगमा गएर चाहिँ तपाईँले हेर्दाखेरि चाहिँ मलाई चाहिएको बुक कुनै पनि मलाई बुक चाहिएको छ अरे, त्यो हिस्ट्री अफ सिक्किम चाहियो भनेदेखिलाई चाहिँ मैले यहाँनिर लाइब्रेरी सिक्किम एकाडेमीको लाइब्रेरीमा आएर मैले ड्रासमा खोज्नु पर्दैन अथवा लाइब्रेरीलाई आएर चाहिँ तपाईँकोमा यो बुक छ भनेर भन्नु पर्दैन। तपाईँले घरमै बसी बसिकन मोबाइलबाट नै तपाईँले अथवा ल्यापटपबाट नै तपाईँले त्यहाँनिर ओप्याकमा गएर तपाईँले सिक्किम एकाडेमी मैले खोजेको बुक छ कि छैन भनेर तपाईँले त्यहाँनिर घर बसी बसी तपाईँले आफ्नो फिङ्गर टिपमा नै तपाईँले इन्फर्मेसन पाउन सक्नुहुन्छ है। त्यसले गर्दाखेरि हाम्रो लाइब्रेरी चाहिँ मेन एउटा कारण चाहिँ हाम्रो एउटा डिजिटल डिभाइड छ नि, एउटा पर्टिकुलर वर्ड भन्दाखेरि डिजिटल डिभाइड भन्छ है। डिजिटल डिभाइड भनेको चाहिँ अब हाम्रो डिजिटली चाहिँ हाम्रोमा त्यहाँनिर पुरा डिभिजन छ, हामीले त्यहाँनिर ठुलो ग्याप छ। त्यसले गर्दा यो ग्यापलाई फुलफिल गर्नुको लागि अनि हाम्रो लाइब्रेरी साइन्समा पढेको लाइब्रेरी प्रोफेसनललाई पनि हामीले टेक्निकली उनीहरू पनि इम्पावर गर्नुको लागि चाहिँ हामीले यो प्रोग्राम चाहिँ यो वर्कसप चाहिँ हामीले अर्गनाइज गरेको, सो that उहाँहरू यो वर्कसपमा आएर उहाँले वर्कसप एटेन्ड गर्नु भएपछि उहाँले यसलाई सिक्नु भएपछि आफ्नो लाइब्रेरीमा इन्स्टल हेर्नुहोस्, यसमा तपाईँको खर्च पनि बेसी छैन है। तपाईँको अहिले प्रायः सबै स्कुलतिर कलेजतिर गभर्मेन्टले अहिले सिस्टमहरू दिएको छ, कम्प्युटर दिएको छ। तपाईँको खालि के गर्नुपर्छ, त्यो कम्प्युटरमा बसेर तपाईँले यो कोहा सिक्नु भएपछि चाहिँ तपाईँले यसलाई चाहिँ आफै इन्स्टल गरेर तपाईँले कस्टमाइज गर्नु सक्नुभयो भनेदेखिलाई चाहिँ तपाईँको यसलाई तपाईँको भारी भरकम तपाईँको पैसा रुपियाँ खर्च पनि गर्नु पर्दैन। खर्च लाग्छ तर एकदमै मिनिमम एउटा बजेट फ्रेन्डली हो यो चाहिँ, तपाईँको एकदमै बजेट फ्रेन्डली, तपाईँले आफै तपाईँले इन्स्टल गर्नु सक्नुहुन्छ, तपाईँको आफ्नै भनेको तरिकामा तपाईँले कस्टमाइज गर्नु सक्नुहुन्छ। यो एउटा तपाईँको यो कारणले गर्दाखेरि पनि गभर्मेन्टलाई पनि एउटा लाइबिलिटी कम्ती हुने, गभर्मेन्टलाई पनि खर्च कम्ती हुने भनेर हामीले यो कोहालाई पनि हामीले एउटा यो प्रकारले हामीले वर्कसप पनि गराएको। अनि हाम्रो लाइब्रेरी साइन्समा सबैजनाले अब लाइब्रेरियन्सहरू अब अहिले यो टेक्निकल यो यसमा अलिकति आइडिया पनि नभएको कारणले गर्दाखेरि उहाँहरू स्कुलमा बसेर पनि उहाँहरूले अब क्लासेसहरू पढाउनुहुन्छ तपाईँले, तर आफ्नो प्रोफेसनको लागि उनीहरूले गर्दैन। त्यसले गर्दा अलिकति आफ्नो प्रोफेसनमा पनि अलिकति उनीहरूलाई झुकाउ बढाउँ भनेर पनि हामीले यो एउटा कोहाको हामीले यो अर्गनाइज गरेको। अनि अर्को कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ मैले तपाईँलाई भनिहालेँ, कोहा चाहिँ ओपन सोर्स सफ्टवेयर भएको कारणले गर्दाखेरि यहाँनिर तपाईँले आफै आफै ट्रेन भयो भनेदेखिलाई हामीलाई गभर्मेन्टले खालि एउटा लिस्ट, हाम्रो एउटा मिनिमम एउटा रिक्वायरमेन्ट चाहिँ के हुन्छ भन्दाखेरि हामीलाई 8 GB RAM भएको हामीलाई कम्प्युटर सिस्टम मात्रै चाहिन्छ, अनि तपाईँको इन्टरनेट फेसिलिटी हुनुपर्छ। त्यति कस्ट छ भनेदेखिलाई चाहिँ हामीले कोहा हर स्कुलमा, हर कलेजेसमा, हर पब्लिक लाइब्रेरीमा हामीले यसलाई इन्स्टल गर्नु सक्छौँ। यसको लागि तपाईँलाई गभर्मेन्टमा प्रपोजल चलाएर तपाईँको त्यो जुन प्रकारले हामीले शुल्कको त्यस्तो कुनै पनि गर्नु पर्दैन। र हाम्रो मेन चाहिँ गभर्मेन्टलाई पनि कस्तो प्रकारले हुन्छ, हाम्रो लाइबिलिटी कम्ती हुने प्रकारले है, डिपार्टमेन्टलाई पनि लाइबिलिटी कम्ती हुने प्रकारले, अनि सँगसँगै चाहिँ हाम्रो लाइब्रेरी प्रोफेसनल्सहरू पनि एउटा अलिकति मोडर्नाइज हुने, उनीहरूलाई पनि एउटा आइसिटी टुल्स युज गरेर चाहिँ उनीहरूले कस्तो प्रकारले उनीहरूको भएको रिसोर्सेसलाई चाहिँ उनीहरूले युजर कहाँ पुर्याउने, त्यो प्रकारको एउटा यो एउटा डिजिटल डिभाइड ग्याप नहोस् भनेर चाहिँ हामीले एउटा ब्रिजको काम गर्नुको लागि चाहिँ हामीले यो एउटा वर्कसप हामीले कन्डक्ट गराएको। अब अर्को कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ जस्तै अब नेसनल डिजिटल लाइब्रेरी एउटा हाम्रो इन्डियाको एउटा ठुलो एउटा इनिसिएटिभ चलिरहेको छ, यसमा पनि हाम्रो स्टेटबाट पनि एउटा कन्ट्रिब्युसन हुन जान्छ होइन, यो पनि एउटा मुद्दा हो। अनि अर्को कुरो चाहिँ हाम्रो यसमा के छ भनेदेखिलाई चाहिँ हामीले चाहिँ भोकल फर लोकल भनेर एउटा हामीले एउटा सरले भन्नुभएको जस्तै हामीले एउटा यो एउटा चलाएको मिसन चलाएको। किन भन्दाखेरि चाहिँ हाम्रो यहाँनिर चाहिँ अब एउटा सिम्पल इक्जाम्पल लिनु पर्दाखेरि हामीले यहाँनिर सिक्किम एकाडेमीको कोहालाई इन्स्टल गर्दाखेरि चाहिँ हामीले बाहिरबाट मान्छे बोलाएको है, बाहिरबाट मान्छे बोलाउँदाखेरि सरहरूले धेरै नै खर्च गर्नु पर्यो। किन भन्दाखेरि हामीलाई अलिकति सरहरूलाई पनि आइडिया थिएन कस्तो के हो भनेर, तर सरहरूको पनि एउटा यो नेसनल लेभलको लाइब्रेरी हुनुपर्छ र हामीले पनि यसलाई चाहिँ मोडर्नाइज गरौँ भन्दाखेरि चाहिँ सरहरूले अब मान्छे खोजेर लिएर धेरै नै खर्च भयो। तर अहिले बुझ्दै जाँदाखेरि चाहिँ यो कोहामा त्यस्तो खर्च गर्नु पर्दैन, कम्ती मात्रा मिनिमम एमाउन्टमा तपाईँको यो कोहालाई हामीले इन्स्टल गर्नु सक्छौँ। र हाम्रो एउटा मेन एउटा के हो भन्दाखेरि चाहिँ हामी हर यो चाहिँ एउटा वर्कसप मात्रै नभएर, एउटा ट्रेनिङ मात्रै नभएर चाहिँ हामी होल सिक्किममा नै एउटा लाइब्रेरी मुभमेन्ट ल्याउने, अनि लाइब्रेरीको स्तर चाहिँ अहिले ट्रेडिसनल र म्यानुअलदेखि बढाएर चाहिँ हामी चाहिँ यसलाई चाहिँ अलिक माथिल्लो दर्जामा लाने। किनभने अब अहिले हामीले 50 इयर्स अफ स्टेटहुड सिक्किमको हामी सेलिब्रेट गर्दैछौँ कि हामी 50 वर्ष पुग्यो सिक्किम, हामी सिक्किम मर्ज भएको इन्डिया एउटा इन्डियाको स्टेट भनेर। तर हामीले धेरै जग्गामा तरक्की भएको देखेको छौँ, डेभलपमेन्ट भएको छ, प्रोग्रेस भएको छ, तर लाइब्रेरीलाई फर्केर हेर्नु पर्दाखेरि चाहिँ लाइब्रेरीको स्तर चाहिँ जहाँको त्यहीँ छ। त्यसले गर्दा एउटा 50 इयर्स अफ स्टेटहुडको यो मौकामा चाहिँ हामीले पनि एउटा यो एउटा हामीले मिसन चलाएको कि हामीले पनि हाम्रो लाइब्रेरीको पनि स्तर चाहिँ माथि बढ्नुपर्छ भनेर। त्यसले गर्दाखेरि अनि हामीले चाहिँ के सोच्यौँ, हामीले गऱ्यौँ, सल्लाह गऱ्यौँ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ मुद्दा चाहिँ एकदमै भोकल फर लोकल हुनुपर्छ। यहाँनिर किन बाहिरको मान्छे लिएर हामीलाई कोहा इन्स्टल गर्नु लाउने होइन, हामी हर कुरामा हामी बाहिरको मान्छेमा डिपेन्ड गर्छौँ नि, तर हामी हाम्रो यहाँको लोकललाई यहाँनिर ट्रेन्ड हुनुपर्छ, लोकललाई नै इम्पावर गर्नुपर्छ, सो that कि भोलिको दिनमा कुनै प्रकारको प्रब्लम हुँदाखेरि चाहिँ हाम्रो लोकलले नै गर्नु सकोस्, हाम्रो पैसा चाहिँ बाहिर नजाओस्। बरु हामीले इन्स्टल गर्नु पर्दाखेरि पनि यहीँको मान्छेले हामीले ट्रेन गरेको छ भने यहीँको मान्छेले नै एउटा पैसा पनि एउटा कमाउने बाटो पनि हुने, अनि यहाँको मान्छेले नै सबै कुरो गरोस्, हामी सेल्फ डिपेन्डेन्ट हौँ भन्ने प्रकारले पनि हामीले यो कोहाको वर्कसप चाहिँ हामीले अर्गनाइज गरेको। र यसमा चाहिँ अब हामीले सरले भन्नुभएको जस्तै हामीले सिट चाहिँ 50वटा राखेको छौँ, किनभने हामीले यसलाई हामीले पुरा कम्प्युटर ल्याबमा गर्नुपर्ने हुन्छ। यो कुनै एउटा थ्योरिटिकल कम्ती हुन्छ, यसमा तपाईँको ह्यान्ड्स अन ट्रेनिङ हुन्छ। यो कोहा सफ्टवेयर ट्रेनिङ चाहिँ तपाईँको पुरा ह्यान्ड्स अन ट्रेनिङ हो। हामीले के कुरा पार्टिसिपेन्ट्सलाई हामीले सिस्टममा राखेर गर्ने हो। त्यसले गर्दाखेरि चाहिँ यो हामीले बाहिरकोलाई भित्रकोलाई 30 बाहिरको 20 भनेको थियो, तर अब एउटा विडम्बनाको कुरा भन्नुपर्दाखेरि चाहिँ हाम्रो लोकलले चाहिँ धेरैले कम्तीले गरेको छ, तर बाहिरकोले बेसी गरेको छ रेजिस्ट्रेसन चाहिँ हो। किनभने बाहिरको मान्छेलाई पुरा थाहा छ, किनभने यो तपाईँको कोहा जुन चाहिँ सफ्टवेयरको हामीले जुन चाहिँ अहिले यो हामीले अर्गनाइज गर्दैछौँ, यो चाहिँ तपाईँको हाम्रो लाइब्रेरी साइन्सको सब्जेक्टमा चाहिँ बिएलआइसमा तपाईँको एमएलआइसमा तपाईँको सिलेबस पनि छ। अनि भोलिको दिनमा कोही इन्टरभ्यूमा जाँदाखेरि चाहिँ हाम्रो सिक्किममा त अब छैन, तर बाहिर गएर हामी इन्टरभ्यू फेस गर्नु पऱ्यो भनेदेखिलाई चाहिँ तपाईँलाई कुनै आइएलएमएस अथवा इन्टिग्रेटेड लाइब्रेरी म्यानेजमेन्ट सफ्टवेयर सिस्टमको विषयमा तिमीलाई केही थाहा छ भनेर सोध्छ। अनि थाहा छ भनेदेखिलाई कुन कुन भन्दाखेरि अहिले कोहाको चाहिँ तपाईँको लेटेस्ट, किनभने यो चाहिँ तपाईँको अहिले ग्लोबली तपाईँको अहिले युज भइरहेको छ, किन भन्दा यो ओपन सोर्स सफ्टवेयर हो है। त्यसले गर्दाखेरि यो चाहिँ तपाईँको यस्तो एउटा तपाईँको फाइदा पनि छ कि हाम्रो जो पनि पार्टिसिपेन्ट्स आउँछ हामीले ट्रेनिङ त गराउँछौँ गराउँछौँ उहाँलाई, हामीले ह्यान्ड्स अन ट्रेनिङ त गराउँछौँ गराउँछौँ, तर एपार्ट फ्रम that चाहिँ हामीले उहाँलाई सर्टिफिकेट पनि दिन्छौँ, जुन सर्टिफिकेट चाहिँ यो 5 डेज नेसनल भएको कारणले गर्दाखेरि चाहिँ उहाँको करियर एडभान्समेन्ट पनि हुन्छ। त्यसले गर्दाखेरि हाम्रो यो प्रकारको बेनिफिट पनि छ। त्यसले गर्दाखेरि हाम्रो मेन वर्कसपको हाम्रो मेन यो अब्जेक्टिभ भनौँ, हाम्रो चाहिँ सिक्किमको जति पनि लाइब्रेरी प्रोफेसनल छ, चाहे पब्लिक लाइब्रेरी होस् चाहे एकाडेमिक लाइब्रेरी होस्, उहाँहरूलाई चाहिँ हामीहरू इम्पावर गर्ने यो कोहाको सिस्टममा, सो that कि उहाँहरू यो ट्रेनिङ सकेर फर्केर गएर चाहिँ आफ्नै अफिसमा इन्स्टिट्युटमा चाहिँ उहाँहरूले चाहिँ यो सिस्टमलाई इन्स्टल गरेर अनि उहाँहरूको लाइब्रेरी पनि एउटा म्यानुअल ट्रेडिसनलदेखि चाहिँ उहाँहरूलाई मोडर्नाइज गर्ने भन्ने। अनि यसको के छ भन्दाखेरि चाहिँ अर्को कुरो चाहिँ हामीले जुन चाहिँ अटोमेसनको कुरा गर्दैछौँ, यो चाहिँ हामीले यो कोहामा गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले लाइब्रेरी अटोमेसन भन्छौँ। जति पनि लाइब्रेरीमा भएको रिसोर्सेसहरू छ, त्यो रिसोर्सेसहरू चाहिँ अब रिसोर्सेस भनेको चाहिँ तपाईँको बुक हुन्छ, जर्नल हुन्छ, न्युज पेपर हुन्छ, तर त्यो रिसोर्सलाई चाहिँ हामीले चाहिँ अटोमाइज गरेको अथवा सबै कुरो चाहिँ अब हामीले चाहिँ त्यसलाई चाहिँ हामीले डेटाबेसमा हामीले हाल्छौँ, कोहामा हामीले हाल्छौँ। हालेपछि त्यहाँनिर हाम्रो थुप्रै मोड्युलहरू हुन्छ, क्याटलोगिङ हुन्छ, क्लासिफिकेसन हुन्छ, एक्विजिसन हुन्छ, तर हामीलाई चाहिएको कुरो चाहिँ हामीलाई क्याटलोगिङ हो, जुन चाहिँ अघि मैले तपाईँलाई ओप्याकको कुरा गरेँ। तर यो हामीले क्याटलोगिङ गरेको छौँ भनेदेखिलाई चाहिँ तपाईँले जुनसुकै लाइब्रेरीमा गएर तपाईँले लाइब्रेरीको वेबसाइटमा हेरेर चाहिँ तपाईँले त्यसको सबै डिटेल्सहरू पाउनु सक्नुहुन्छ है। त्यसले गर्दाखेरि चाहिँ अब अहिले हामीले अटोमेसन गरेपछि चाहिँ त्यहाँदेखि तपाईँको जुन प्रकारले हामीले लाइब्रेरीमा युजरहरू आउँछ, तब युजर आउँदाखेरि हामीले बरो गर्छ, उनीहरूले लेन्ड गर्छ, उनीहरूले रिटर्न गर्छ, त्यो सबै कुरो पनि हाम्रो यो कोहाबाट नै तपाईँको यसलाई सर्कुलेसन मोडल भन्छौँ हामीहरू। यो सर्कुलेसन मोडलबाट नै सबै तपाईँको रिटर्न, तपाईँको इस्यु सबै कुरो हुन्छ। अथवा भनौँ भनेदेखिलाई चाहिँ यो कोहा जब हामीले इन्स्टल गरेर काम गरेपछि चाहिँ पेपरलेस हुन्छ भनौँ न, अब पेपरलेस होइन, फुल्ली अटोमेसन हुन्छ, पेपरलेस हुन्छ। हामीलाई कुनै यसमा तपाईँको म्यान पावर पनि कम्ती लाग्छ तपाईँको है, तपाईँको यसमा बुक मात्रै तपाईँले थर्काउने काम गर्नु पर्यो, गर्नु पर्यो, तर अरू चाहिँ तपाईँको हामीले यसमा बारकोड जेनेरेट गर्नुपर्छ है, हामीले स्क्यान गरेर जस्तो दोकानमा हामीले गर्छौँ त्यही प्रकारले हाम्रो सिक्किम एकाडेमिक लाइब्रेरी पनि तपाईँले हेर्नुभयो भनेदेखिलाई चाहिँ आज हामी त्यो प्रकारको हामीले स्तरमा पुर्याइसकेको छौँ। त्यसले गर्दाखेरि हामीले सोच्यौँ किन यहाँ सिक्किम एकाडेमी मात्रै, किन सिक्किम युनिभर्सिटी मात्रै, किन अरू लाइब्रेरीमा गर्नु सक्दैन, तर गर्नुको लागि त पहिला सुरु हामीले ट्रेनिङ दिएको हुनु पर्यो, ट्रेनिङ पाएको हुनु पर्यो। त्यही उद्देश्य लिएर चाहिँ हामीले सिक्किम एकाडेमीको यो हामीले यहाँबाट चाहिँ हामीले चाहिँ यो कोहाको हामीले वर्कसप चाहिँ हामीले कन्डक्ट गर्यौँ।
सरहरूको नाम त्यो आउने प्रोफेसरहरू र भेन्यू।
ए अन्त यसमा चाहिँ तपाईँहरूको हजुर, यसमा चाहिँ हाम्रो खास हामीले प्रोग्राम चाहिँ हामीले सबै मनन केन्द्रको यहीँनिर हामीले गर्ने भएको थियो, तर हाम्रो यहाँ हामीले कम्प्युटर ल्याब यहीँ सेटअप गर्ने भनेर, तर हाम्रो के भयो भन्दाखेरि चाहिँ 29मा चाहिँ हाम्रो पिएम सरको भिजिट भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो इनागुरेसन र हामीले यो ट्रेनिङ सेन्टर चाहिँ हामीले सिफ्ट गर्नु पर्यो र हामीले इनागुरेसन हामीले आज तादोङमा त्यहाँनिर गर्दैछौँ। अनि हामीले यो ह्यान्ड्स अन ट्रेनिङ चाहिँ टोटली टेकी पाण्डामा गराउँदैछौँ। टोटली टेकी पाण्डामा चाहिँ हामीले ह्यान्ड्स अन ट्रेनिङ गराउँदैछौँ, त्यो हामीले अलरेडी बात गरिसकेको छौँ। र यसमा चाहिँ हाम्रो रिसोर्स पर्सनहरू हुनुहुन्छ। हाम्रो फर्स्ट इनागुरल सेसनमा टेक्निकल सेसन 1 र 2 को लागि चाहिँ हामीले प्रोफेसर मर्गम मधुसूदन दिल्ली युनिभर्सिटीबाट, अनि हामीले प्रोफेसर नौसत अली अलीगढ मुस्लिम युनिभर्सिटीबाट, र उहाँहरू चाहिँ दिग्गज एउटा हाम्रो लाइब्रेरी साइन्स प्रोफेसनको चाहिँ उहाँहरू यस्तो प्रोफेसरहरू मैले बोलाएको छु जसको चाहिँ आज आर्टिकलहरूमा हाइली साइटेसन भएको र हाइली इम्प्याक्ट फ्याक्टर भएको उहाँहरूको साइटेसन भएको उहाँहरू हुनुहुन्छ। त्यसले गर्दा उहाँहरू लाइब्रेरी साइन्स प्रोफेसनमा एकदमै यहाँ ख्यातिप्राप्त अनि नलेजेबल पर्सन भएको उहाँलाई बोलाएको छौँ। अनि हाम्रो अर्को चाहिँ रिसोर्स पर्सन जो चाहिँ हामीलाई कोहाको बारेमा सुरुदेखि अन्तसम्म हामीलाई जो चाहिँ गर्नुहुन्छ उहाँ चाहिँ हाम्रो मिस्टर विजय प्रताप सिंह हुनुहुन्छ। वो चाहिँ एक्सकोल इन्डिया दिल्लीबाट हुनुहुन्छ। त्यसले गर्दा उहाँहरूले चाहिँ यो रिसोर्स यो क्लासहरू हामीलाई गराएर चाहिँ हामीलाई ट्रेनिङहरू दिनुहुन्छ।
यो वर्कसपमा पार्टिसिपेन्टहरू चाहिँ रेजिस्टर गराउनु पर्ने, अघिबाटै रेजिस्ट्रेसन गर्नुपर्ने र हामीले यसको ब्रोचरहरू बनाएर, यो वर्कसपको ब्रोचर बनाएर हामीले एकदमै उयो मिडियामा दिएको थियौँ। तर दुःखको कुरो उहाँले अघि भन्नुभयो तपाईँहरूलाई, हाम्रो यहाँ सिक्किमेली लाइब्रेरियनहरूले चाहिँ एकदमै कम्तीले मात्रै रेजिस्ट्रेसन गरेको छ, जबकि बाहिर अरू स्टेट्सबाट चाहिँ रस नै गर्यो भनौँ न, रसिङ भयो। तामिलनाडुबाट, उहाँ मणिपुरबाट, कहाँ कहाँबाट भने एकदम दूर दराजबाट पनि उहाँहरूले रेजिस्ट्रेसनको लागि आज भन्दाखेरि 10 दिन अगाडि नै उहाँहरूले हामीलाई रिक्वेस्ट गर्यो। जबकि आज अब वर्कसपको तारिक एकदमै नजिक आइसक्यो, तर हाम्रो यहाँको लोकल लाइब्रेरियनहरू चाहिँ रेजिस्ट्रेसन गर्नु अघि सरेको छैन। र यहाँबाट यहाँहरूले थाहा पाउनु हुँदैछ कि हामी चाहिँ र हामी सिक्किमिज र सिक्किमे लाइब्रेरियनहरू चाहिँ कहाँसम्म हामी लाइब्रेरीको उपयोगमाथि हामी सचेत रहेछौँ। र यही सचेतता नभएको कारण, जागरुकता नभएको कारण र जानकारी नभएको कारण नै यी लाइब्रेरियनहरूलाई अनि ती लाइब्रेरियन चलाउने विभागहरूको अधिकारीहरूलाई यो लाइब्रेरी साइन्समाथि अलिकति जानकारी हासिल गराउने उद्देश्यले पनि यो 5 दिनको वर्कसप राखिएको हो। यो त्यसै राखिएको होइन। हामी र हाम्रो मान्छेहरूमा यो लाइब्रेरी साइन्सको जानकारी र इच्छा, जान्ने इच्छा र यसको उपयोगिताको बारेमा जान्ने इच्छा नभएको देख्दाखेरि नै उहाँहरूलाई अलिकति आकर्षित गर्नलाई यो नेसनल लेभलको लाइब्रेरी राखिएको हो भन्न चाहन्छु। हाम्रो मिडियाका तपाईँहरू जति पनि यहाँ उपस्थित हुनुहुन्छ, तपाईँहरूलाई यो वर्कसपको मुख्य उद्देश्य चाहिँ त्यो हो। र अघि यसको प्राविधिक टेक्निकल फाइदा के छ, कसो छ, त्यो यहाँ डाक्टर दिना सुब्बाले भन्नुभयो। र यो वर्कसपको बारेमा यहाँहरूलाई हामीले जानकारी दिनुपर्ने र अब यहाँहरू मार्फत हाम्रो कामलाई सबै जनसाधारणमा पुर्याइदिने अनुरोधको सहित आजको यो हाम्रो प्रेस कन्फरेन्स यही नै सिद्ध्याउँ होला। र तपाईँहरू सबैलाई फेरि फेरि पनि धेरै धेरै धन्यवाद।
उहाँहरूको केही क्वेसन आएको छैन।
तपाईँहरूको यहाँ हाम्रो खासमा लोकलको पनि मेरोमा थुप्रै वाट्सएपहरू आइरहेको छ कि लोकलको स्कुलको लाइब्रेरीहरूले मलाई मेसेज गरिरहेको छ, madam we are desperately want to attend this program, तर के भयो भन्दाखेरि 5 डेजको भएको कारणले गर्दाखेरि चाहिँ छुट्टी मिलेन भनेर। त्यसले गर्दाखेरि हामीले स्कुल डाइरेक्टरलाई, हायर स्कुल डाइरेक्टरलाई, हामीले टेक्निकलको माथिको हामीले सबैलाई अनि इभन हाम्रो कलेजको प्रिन्सिपललाई पनि हामीले मेल पठाएको छौँ हामीले। र यो छुट्टीको कारणले गर्दाखेरि पनि उहाँहरू चाहिँ आउनु सक्नु भएन भन्दैछ। त्यसले गर्दाखेरि अब मलाई लाग्छ यो वर्कसप त अब सबै इन्स्टिट्युटको लागि फाइदा हो। यदि तपाईँ हाम्रो इन्स्टिट्युटमा लाइब्रेरीहरू छ, उहाँले एटेन्ड गर्नुभयो भने त्यो इन्स्टिट्युटको लागि फाइदा हो। फेरि अर्को कुरो के हो भन्दाखेरि चाहिँ हाम्रो कलेजहरूतिर है, हाम्रो यो जुन चाहिँ न्याक भिजिटहरू हुन्छ त्यति बेला पनि हामीले यो लाइब्रेरी अटोमेसन गरेको छ र हाम्रो लाइब्रेरी चाहिँ फुल्ली अटोमाइज छ भने त्यसमा पनि हाम्रो प्लस पोइन्ट, अब त्यसमा पनि मार्क्स हुन्छ। त्यसले गर्दा यो पनि एउटा फाइदाको कुरा छ। अनि यसको रेजिस्ट्रेसनको लास्ट डेट चाहिँ 25 हामीले मे राखेको छौँ। अनि यसमा चाहिँ तपाईँको वेबसाइटहरू हामीले अलग्गै क्रिएट गरेको छौँ। यसको तपाईँले सिक्किम एकाडेमीमा गएर हेर्नुभयो भने हुन्छ, तपाईँले सिक्किम एकाडेमी भनेर त्यसमा गर्नुभयो भने तपाईँले उहाँको सबै पाउनुहुन्छ। अनि हामीले यसमा कतिले हामीले वाट्सएपबाट पनि जोडेको छौँ र हामीले धेरै प्लेटफर्मबाट पनि हामीले यसलाई गरेको छौँ। किनभने त्यसै कारणले गर्दाखेरि आज यो नेसनल लेभल भएको कारणले गर्दाखेरि चाहिँ आज हाम्रोमा वेस्ट बेङ्गल, बिहार, पटना, मणिपुर, अरुणाचल प्रदेश है यस्तो जग्गाबाट चाहिँ हाम्रोमा अलरेडी पार्टिसिपेन्ट्सहरू हाम्रोमा रेजिस्टर भइसकेको छ। त्यसले गर्दाखेरि तपाईँहरू मिडियालाई पनि म रिक्वेस्ट गर्नु चाहन्छु, आज हामी यो कोहाको लागि मात्रै नभएर तपाईँले लाइब्रेरीको प्रोग्रामहरूमा पनि तपाईँले अलिकति अवेरनेस तपाईँले क्रिएट गरिदिनुहोस्। किनभने लाइब्रेरी भनेको चाहिँ यस्तो जग्गा हो जहाँनिर चाहिँ हाम्रो एउटा सिम्पल एउटा बुझाइ चाहिँ के छ भन्दाखेरि किताबको थाको ल्याउने लाने मात्रै हो, त्यो होइन। यो चाहिँ इन्फर्मेसन सेन्टर हो जहाँबाट चाहिँ हामीले चाहिँ जुनै प्रकारको इन्फर्मेसनलाई पनि हामीले सेयर गर्नु सक्छौँ है। अनि हामीले यसको द्वारा पनि हामीले धेरै प्रकारको मान्छेलाई हामीले फाइदा पुऱ्याउन सक्छौँ होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले पनि एउटा यो लाइब्रेरी साइन्सको यसलाई पनि, किनभने अहिले हाम्रो सिक्किम युनिभर्सिटीमा पनि तपाईँको लाइब्रेरी इन्फर्मेसन साइन्स सब्जेक्ट आइसकेको छ र हाम्रोमा यो लास्ट योपालि फर्स्ट ब्याच हाम्रोबाट निक्लिँदैछ पनि। त्यसले गर्दा इभन इग्नुले पनि यो बिएलआइएस एमएलआइएस कोर्सहरू गराइरहेको छ। यो एउटा टेक्निकल कोर्सेस हो है। त्यसले गर्दाखेरि तपाईँले यो लाइब्रेरीको आज एउटा महत्त्वलाई हामीले एकदमै बुझ्नु जरुरी छ नि। तपाईँहरूले मिडियाले पनि यसलाई अलिकति लाइब्रेरीको इम्पोर्टेन्स है, लाइब्रेरीको हामीले लाइब्रेरीको द्वारा चाहिँ एउटा कम्युनिटी डेभलपमेन्ट, सोसाइटीको डेभलपमेन्ट, स्टेटको डेभलपमेन्ट कुन प्रकारले गर्नु सक्छौँ, यसमा पनि तपाईँले अलिकति फोकस गरिदिनु भयो भनेदेखिलाई चाहिँ एकदमै राम्रो हुन्छ। किन यो एउटा एकाडेमिक फिल्डको कुरा हो है। किन यसको द्वारा चाहिँ कति नबिग्रेको मान्छेहरू पनि एउटा रिडिङ बुक्स रिडिङ गरेर सप्रेकोहरू पनि छ है। त्यसले गर्दा यसको यति धेरै पावर छ बुकको चाहिँ। त्यसले गर्दा तपाईँहरूलाई पनि यो पनि एउटा रिक्वेस्ट गर्न चाहन्छु।
लाइब्रेरियनहरू यो वर्कसपमा पार्टिसिपेट गर्नुको लागि चाहिँ उहाँहरू जुन जुन विभागमा कार्यरत हुनुहुन्छ उहाँहरूको अथोरिटीबाट उहाँहरूले छुट्टी पाउनु पर्यो।
इम्पोर्टेन्ट कोट, हजुर, इम्पोर्टेन्ट कोट पनि भनिदिनुहोस्।
रेकर्ड हुँदैछ र त्यो सबै अथोरिटीहरूलाई, सबै विभागको अथोरिटीहरूलाई हामीले भन्नाले सिक्किम एकाडेमीले चिठी पनि, रिक्वेस्ट लेटर पनि पठाएको छ। तपाईँहरूलाई के अरे तपाईँहरूले तपाईँहरूको विभागमा जति पनि लाइब्रेरियनहरू छ उहाँहरूलाई तपाईँहरूले यो वर्कसपमा चाहिँ पार्टिसिपेट गर्नुको लागि छुट्टी दिनुहोस् पठाइदिनुहोस् भनेर हामीले रिक्वेस्ट लेटर पठाएको छ। र के भन्नु ए यतिसम्म अब लाइब्रेरी हाम्रो कोर्टहरूतिर पनि छ, जस्तो यहीँ गान्तोकको डिस्ट्रिक्ट कोर्टमा छ, मगनको डिस्ट्रिक्ट कोर्टमा छ, जहाँ जहाँ पनि डिस्ट्रिक्ट कोर्टहरू छ त्यहाँ पनि उहाँहरूको आफ्नो लाइब्रेरी छ।
कोर्टतिर पनि त्यहाँ पनि छ नि प्रायः।
हुनसक्छ त्यो जुडिसियल लाइब्रेरी होला, तर लाइब्रेरी नै हो, सिस्टम एउटै हो, लाइब्रेरी चलाउने सबै एउटै सिस्टम हो। त्यसकारण उहाँहरूको लाइब्रेरियनलाई पनि यो वर्कसपमा पार्टिसिपेट गर्नुको लागि छुट्टी दिया जाओस् भनेर हामीले अफिसियल लेटर इमेल गरेर हामी पठाउँदैछौँ। र अब हेरौँ, अब 25 तारिक लास्ट डेट हो रेजिस्ट्रेसन गर्ने, तिनजनामा कतिले अब रेजिस्ट्रेसन गर्छन् हो कि। हामी चाहन्छौँ जति सक्दो अघि मैले भने जस्तो हाम्रो लोकल यहाँकै लाइब्रेरियनहरूले चाहिँ ज्यादा रेजिस्ट्रेसन गरून्, उहाँहरूले नै यो वर्कसपको फाइदा उठाउन्, उहाँहरूले नै सिकुन्। र भोलिको दिनमा हामीले अघि कुरा भए जस्तो लाइब्रेरियन एक्सपर्टहरू हामीले बाहिरबाट ल्याउनु नपरोस् भन्ने एउटा उद्देश्य पनि हो यो वर्कसपको नि। अघि सिक्किम एकाडेमीले हामीले त्यो कोहा सिस्टम इन्स्टल गर्दाखेरि धेरै खोज्यौँ हामीले, कसले चाहिँ कोहा सिस्टम इन्स्टल गरिदिन सक्छ भनेर खोज्दाखेरि स्थानीय मान्छे चाहिँ पाइएन र बाहिरकै मान्छेलाई गराउनु पर्यो। र त्यो अवस्था चाहिँ सधैँभरि नरहोस् र अब आउँदो दिनहरूमा चाहिँ हाम्रै यहाँको मान्छेले यो सबै कार्य गर्न सकोस्, सो that उहाँहरूलाई एउटा इम्प्लोइमेन्ट पनि हुन्छ, उहाँहरूको गरिखाने एउटा साधन पनि हुन्छ भन्ने उद्देश्य पनि यो 5 दिने वर्कसपको हो।